अवस्था थियो। बाबु चाहिँ जन्मिँदाखेरि आँखाभरि रगत अनि टाउको पनि गिलो, हात खुट्टा जोडेको थियो। बाबु जन्मिएर मैले 5 दिनको दिनदेखि बाबुलाई त्यस्तो नाजुक अवस्थामा मुटुको औषधि चलाउनु पर्थ्यो। बाबु त्यो दैनिक स्थितिमा कति 21 दिन आइसियुमा राख्नु पर्यो संसारीमा हुँदाखेरि। बाबु 2 महिनाको भयो। 2 महिनाको भइसकेपछि हात खुट्टा पाक्ने, नङ पाक्ने, खुट्टाहरू पनि दाँत उम्रिया जस्तो गरेर चाहिँ जोडेको हात खुट्टाबाट नङ गाडेर चाहिँ पाक्थ्यो। मुटुको औषधि चलाउनु पर्थ्यो, अक्सिजन टुटाउनु हुँदैन थियो बाबुलाई। 5 महिनाको भयो। 5 महिनाको हुँदाखेरि त बाबु आँखा एउटा तल एउटा माथि, आँखाभरि मासु पलाएको, बाबु कम्मरदेखि तल सुक्ने नाजुक अवस्था भयो। त्यति बेला बुट्टी लाएँ, धामी झाँक्री कति लाएँ बाबुलाई, लाउँदाखेरि पनि कम भएन। बाबुले दिशाबाट पनि रगतै, दिशाबाट पनि रगत जाने, कम्मरदेखि सुक्ने, नचल्ने हात खुट्टा नि त्यस्तो अवस्थाको हुँदाखेरि म्याम हजुर भाटामा जान मन लाग्यो। 10 महिनाको 1 वर्ष भएको थियो बाबु। त्यस्तो दैनिक अवस्थामा म्याम हजुरसँग जाउँ जाउँ मन लागेर गएको। म्याम हजुरले, म्याम हजुर बाबुलाई चङ्गाइ गरिदिन्छु भन्नुभयो। हस् म्याम हजुर भने मैले। बाबुलाई मुटुको औषधि चलाइरहेको थिएँ त्यतिखेर। अनि म्याम हजुरले ग्रहण गरिदिनु भयो, प्रार्थना वचन खुवाउनु भयो। त्यहाँबाट त बाबु राति राति आधा रातमा घडी चाहिँ हेरिनँ, बाबु त जुरुक्क उठ्ने योग्यता परमेश्वरले राख्नुभयो। कति महान हुनुहुन्छ परमेश्वर। त्यहाँदेखि बाबुलाई हस्पिटल लानु परेको छैन, मुटुको औषधि चलाउनु परेको छैन। बाबु एकदम उपचार राम्रो भएको छ, हिँड्न सक्ने भयो। कति संसारीमा दिदीबहिनीले भन्नुहुन्थ्यो बाबुलाई कति उपचार गरेर हिँड्नुहुन्छ, बाबुलाई उपचार गरेर नहिँड्नु, यो सम्पत्ति सक्छ। हजुरबाबा पनि बाबु जन्मिनु बित्तिकै बित्यो, अब कुलातमा फस्नु भएको बाबा पनि बित्नुहुन्छ, यो सबै सम्पत्ति सक्ने बाबु रहेछ, उपचार नगर्नु भन्नुहुन्थ्यो दिदीबहिनीले। कुनै दिदीबहिनीले हौसला चाहिँ दिने होइन कि ग्यारेन्टी लिन्छु यो बाबु बाँच्दैन, कति बोकेर हिँड्नुहुन्छ भन्नुहुन्थ्यो। एउटा हौसला मैले पाइनँ। बाबु धेरै गाह्रो अवस्थामा ईश्वर चिन्यो। ईश्वर चिनेपछि पानीले पखाले झैँ गरेर बाबुलाई ईश्वरले पखालिदिनु भयो। ईश्वरलाई करोड करोड धन्यवाद। अहिले दसैँमा नि धेरै हालत ल्यायो बाबुलाई। कति 5 दिन ज्वरो आयो। 5 दिन ज्वरो आउँदाखेरि बाबुलाई औषधि ल्याएँ मेडिकलबाट, भएन। त्यहाँबाट हस्पिटल लगेँ, धेरै गाह्रो भएर हस्पिटल लगेँ, त्यति गर्दा पनि भएन। बाबुलाई म्याम भाटामा जान मन लाग्यो मलाई। म्याम भाटामा म त जान्छु, बाबुलाई धेरै गाह्रो भयो औषधि खाएर भनेर म्याम भाटामा जाँदाखेरि श्रीमानले भन्नुभयो म पनि जान्छु बाबुलाई लिएर, तिमी एक्लै जानु पर्दैन भन्नुभयो। गएर म्याम हजुरले धेरै अन्य भाषा गरिदिनु भयो, प्रार्थना गरिदिनु भयो, वचन दिनुभयो। बाबुलाई त राति त धेरै गाह्रो भएको थियो, मैले मतलबै गरिनँ। पछि त बाबु त बिहान उठ्दा त भलचङ्ग ईश्वरले राख्नु भइसकेको थियो। ईश्वरलाई धन्यवाद। बाबु अहिले नाक बन्द भएको थियो, नाक अपरेसन गर्नुपर्छ, तालुको अपरेसन गर्नुपर्छ, यो मुखको तालुको अपरेसन गर्नुपर्छ भन्नुहुन्थ्यो। त्यो अपरेसन गर्न परेन, ईश्वरले खाना खान योग्यता राख्नुभयो। अहिले बाबुले जे पनि खान सक्छ, खाना एउटा दुध पनि खाना निल्न नसक्ने बाबु अहिले खाना जे पनि भात खाना, यसो चाउचाउ बिस्कुटहरू आफूले मकैहरू चपाएर आफूले खाने योग्यता परमेश्वरले राख्नुभयो। परमेश्वरलाई धन्यवाद करोड करोड। बाबुलाई ग्रहण गरिसकेपछि मलाई नै हालत आयो, एकदमै ढाड दुख्ने, दुईजना मान्छे बोकेको जस्तो भयो मलाई पनि, एकदमै गाह्रो, एकदमै गाह्रो भयो। अब म यत्तिकै थलो पर्छु क्यारे भन्ने अवस्थामा चाहिँ सपनामा आउनुभयो म्याम हजुर।
बाबु चाहिँ उठिराखेको, म चाहिँ सुतिराखेको। म्याम हजुर बाबुलाई चङ्गाइ गरिदिनु भन्दाखेरि तपाईँ चाहिँ उठ्नु भन्नुभयो म्याम हजुरले। यो दाहिने पाखुरामा समातेर म्याम हजुरले ग्रहण अन्य भाषा र ग्रहण गरिदिन्छु भन्नुभयो। अन्य भाषा गर्दा गर्दै त म्याम हजुर एकैछिन कता हराउनु भयो। बिहान उठ्दा त म त भलो चङ्गा भयो। ईश्वरले भलो चङ्गा राख्नुभयो। ईश्वर कति महान त हुनुहुन्छ। ईश्वरलाई करोड करोड धन्यवाद। मैले मेरो बाबुको जीवन पाएँ। मेरो बाबुलाई ईश्वर चिनेर हिँड्ने खाने भएको एकदमै खुसी छु। परिवारमा नै अहिले खुसी शान्ति छ। श्रीमान धेरै कुलातमा फसिराख्नु भएको छ। ईश्वरले सुधारमा ल्याइसक्नुभयो। शैतानले ल्याएको हालत हो। शैतानले येशू मसीहको पैताला धुलो बनाइसक्नुभयो। ईश्वरलाई धन्यवाद। मेरो गवाई चाहिँ हजुरहरूलाई मेरो गवाईले दबाई भइसक्यो, हजुरहरूको गवाईले मलाई दबाई भयो।